रसुवाको भोटेकोशी नदीमा आएको आकस्मिक बाढीबाट प्रभावित तथा पीडित परिवारका नाममा व्यक्तिगत वा सामूहिक रूपमा अनधिकृत ढंगले आर्थिक सहयोग संकलन गर्न रुपन्देहीमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रुपन्देहीमा बिहिबार बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले राहतका नाममा हुन सक्ने ठगी तथा अपारदर्शी गतिविधि नियन्त्रण गर्दै वास्तविक पीडितसम्म सहयोग पुर्याउन अनधिकृत रूपमा आर्थिक सहयोग उठाउने कार्य रोक्ने निर्णय गरेको हो। समितिले राहत संकलन तथा वितरणलाई एकद्वार प्रणालीबाट व्यवस्थित र पारदर्शी बनाउनुपर्नेमा जोड दिएको छ। बैठकमा सहभागी सरोकारवालाले आवश्यकता पहिचान गरेर मात्र राहत सामग्री संकलन तथा वितरण गर्नुपर्ने सुझाव दिएका थिए। जिल्ला विपद व्यवस्थापन समिति रुपन्देहीका संयोजक तथा प्रमुख जिल्ला अधिकारी विश्वप्रकाश अर्यालले राहत सामग्री संकलनका नाममा कुनै पनि प्रकारको ठगी हुन नदिन व्यक्तिगत वा सामूहिक रूपमा गरिने अनधिकृत राहत संकलन रोकिएको बताए। उनका अनुसार अनधिकृत रूपमा गैरकानूनी ढंगले सहयोग संकलन गरेको पाइएमा कारवाही गरिनेछ। यस विपदमा सहयोग गर्न चाहने सहयोगदातालाई सिधै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्न समितिले अनुरोध गरेको छ। रुपन्देहीका आम सर्वसाधारणले राहत सामग्री उपलब्ध गराउन चाहेमा भने सम्बन्धित गाउँपालिका, नगरपालिका वा उपमहानगरपालिकासँग समन्वय गरेर मात्र सामग्री संकलन गर्नुपर्ने निर्णय समितिले गरेको छ।
रसुवा, धादिङ र नुवाकोट जिल्लामा जुन बाढीबाट भएको अपूरणीय र अकल्पनीय क्षति छ, त्यसका सन्दर्भमा हाम्रो जिल्लामा पनि केही राहत सङ्कलनका कामहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले आज जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसियो। जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट खास गरी त्यहाँ भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक आत्माको चिर शान्तिको कामनासहित भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्ने र शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना व्यक्त गर्ने एउटा निर्णय गरेको छ। अर्को भनेको राहत सङ्कलन गर्दाखेरिमा खास गरी अब जिन्सीभन्दा पनि नगदलाई चाहिँ प्राथमिकता दिने र त्यो नगद सङ्कलन पनि सिधै चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट जुन खाता नम्बर दिएको छ राहत कोषमा जाने, त्यो खातामा सङ्कलन गर्ने गरी सम्बन्धित स्थानीय तहले त्यसको चाहिँ व्यवस्थापन मिलाउने सामग्रीहरूको हकमा र चाहिँ पालिकाको अनुमति लिएर मात्रै चाहिँ राहत सामग्रीहरू चाहिँ सङ्कलन गर्ने, त्यसको व्यवस्थापन गर्ने। अर्को विषय भनेको कुनै व्यक्तिगत रूपमा चाहिँ कुनै पनि नगद सङ्कलन गर्ने कामलाई निरुत्साहित गर्ने, संस्थागत रूपमा सङ्कलन गरिएका सामग्रीहरू यदि हामी चाहिँ त्यहाँ पुर्याउनका लागि चाहिँ असहज अप्ठ्यारो स्थिति छ अहिले, त्यसका लागि चाहिँ एनडिआरआरएमएको वेबसाइटमा जुन सम्पर्क व्यक्ति तोकिएको छ, जुन स्थानहरू तोकिएको छ, त्यो स्थानसम्म पुर्याउनको लागि त्यहाँ के आवश्यकता छ, कुन सामग्रीको आवश्यकता छ, कुन समयमा पुर्याउने, के सामग्रीहरू पुर्याउने, त्यसको निर्क्यौल गरेर यकिन गरेर मात्रै त्यो सामग्रीहरू त्यहाँसम्म पुर्याउने व्यवस्था गर्ने र त्यसका लागि पनि सम्बन्धित स्थानीय तहसित समन्वय गर्ने र त्यसको जानकारी जिल्ला विपद व्यवस्थापन समिति अथवा जिल्ला प्रशासन कार्यालयमा त्यसको उपलब्ध गराउने गरी हामीले चाहिँ अनुरोध गरे, त्यो निर्णय गरेका छौँ।
यसरी संकलन गरिएका राहत सामग्री व्यवस्थित र पारदर्शी रूपमा व्यवस्थापन गर्नुपर्ने तथा पालिकाभित्रको एकीकृत तथ्याङ्क जिल्ला विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिमा पठाउनुपर्ने व्यवस्था गरिएको छ। नेपाल रेड क्रस सोसाइटी रुपन्देही शाखाका विपद व्यवस्थापन समिति संयोजक महेन्द्र कुमार श्रेष्ठले प्रभावित क्षेत्रको वास्तविक आवश्यकता पहिचान गरी सोही अनुसार राहत सामग्री व्यवस्थापन गर्नुपर्ने बताए। सिद्धार्थ उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिलीप कुमार कान्दुले राहत संकलन तथा वितरण प्रक्रियालाई आधिकारिक र व्यवस्थित बनाउन छुट्टै संयन्त्र निर्माण गर्नुपर्ने बताए।